हाम्रो गति कस्तो छ भने, जस्तै हजुरहरूले थाहा छ नि, सर्पले भ्यागुतोलाई खाइरहेको देखेका छौँ हजुरले, क्वाक क्वाक गरेर खाइरहेको हुन्छ, एकैचोटि निल्न सक्दैन सर्पले, बिस्तारो बिस्तारो गरेर तानिरहेको हुन्छ। हेर्नुहोस् है, त्यो सर्पले के गरिरहेको छ? भ्यागुतालाई खाइरहेको छ। हेर्नुहोस् है, सर्पले भ्यागुतालाई खाइरहेको छ। भ्यागुताको आधी आधी जति जिउ अब सर्पको मुखभित्र पसिसकेको छ, तर पनि त्यो भ्यागुताले के गर्न छोड्दैन भने अगाडि रहेको किरा फटङ्ग्रालाई आफ्नो जिउराले तानेर खान छोड्दैन अरे। हेर्नुहोस् है, आफू मर्छु, मरिसके, आफू गइसके भन्ने थाहा छ। मेरा हजुरबाउ पनि हिजो गएका थिए, मेरी हजुरआमा पनि हिजो गएकी थिइन्, सबैजना गए। वास्तवमा यो धन सम्पत्ति सबै लिएर त गएनन् उनीहरूले, देखिरहेको छौँ हामीले, खाली हात आएका थिए, खाली हात गएन। परमार्थ भगवान्को चरणलाई आश्रय बनाएर लिएर गए। लाने भनेको त्यही एउटा मात्र कुरा हो, अरू धन सम्पत्ति लगेका होइनन्। त देखिरहेको छ उसले, मेरा हजुरबाउले पनि केही लगेनन्, हजुरआमाले पनि केही लगेनन्, त म चाहिँ केही न केही लिएर जान्छु भनेर सङ्ग्रहमा लागिरहेको हुन्छ अरे क्या। त त्यो भ्यागुताको जस्तै हाम्रो गति छ, हामी एक दिन त्यो सर्पको मुखभित्र छिरिसक्छौँ, यो कालरूपी सर्पले हामीलाई लगिसक्छ, तर पनि हाम्रो गति के छ? संसारप्रति केही आसक्त, संसारप्रति केही मोह हामीलाई रहिरहेको छ भनेर यहाँनिर बताउँदै हुन्छ।